दुर्गा प्रसाईको त्यो प्रचार गरिदिने, दुर्गा प्रसाईजीले 1 करोड 9 लाख पैसा तिरेर विदेशबाट ल्याएर ल्याउनु भयो भनेर भन्ने जुन पत्रकार छन् नि, होइन? ए बाबा, तपाईँ खाना होइन, खाना नपाएको भएदेखि तपाईँ आउनु होइन, हामी चन्दा उठाएर दिउँला, म त सक्दिनँ होइन, चन्दा उठाएर दिउँला, होइन भने त्यो छाकै टार्नका निमित्त त्यति झुट समाचार चाहिँ नबनाउनुहोस्
यिनलाई कारबाही गर्नुपर्छ अब।
ठिक छ। अनि एक
प्लिज। यो म पत्रकारलाई भन्छु क्या, खाइमरुवा मिडिया होइन, जसको त्यही आधारमा जीविका गर्नु छ, हो त्यो मिडिया मार्फत तिनी चाहिँ नि आए होलान् होइन, म अन्दाज गर्छु किन हामीलाई यो कुरा केही थाहा छैन। र त्यो मृतकी पत्नीलाई कसैलाई केही थाहा नै छैन, पैसा कहाँ जम्मा भयो भनेको ल भन्नु न त, कुन बैङ्क खातामा जम्मा गरे दुर्गा प्रसाईजीले होइन, कुन सरकारी निकायलाई साक्षी राखेर जम्मा गरे र त्यो प्रमाण के के पठाउनु पर्दो रहेछ ल दुर्गा प्रसाईजीले भन्नु त अहिले।
देखाउनु पर्छ।
नागरिक बचाउ भन्ने उहाँको अभियानले करोडौँ उठायो भनेर भन्नुभएको छ। मेरो कुरा केही होइन, त्यो उठाएको करोडौँ रुपियाँ प्लिज उहाँहरूलाई दिनुहोला। पीडितहरूलाई सार्वजनिक ठाउँमा बोलाएर कति उठाएको, दुईटा कुरा आएको छ, घरि 50 लाख भन्नुभएको छ तपाईँले उठाएको, घरि करोड भन्नुभएको छ, कति उठाउनु हो त्यो पैसा आज तपाईँ सक्नुहुन्छ भने तपाईँलाई थाहा भइसक्यो, भोइस प्रेस क्लबमा तपाईँ बाउन्स हुने होइन, नसाटिने होइन, साटिने चेक वा पैसाको पोको बोकेर आइदिनु होला त्यहाँ।
आज 1 करोड 10 लाख आएको छ।
हेलो जीवनजी, नमस्कार। नमस्कार, म टेकराज भट्टराई है। तपाईँको मिडियाबाट दुर्गा प्रसाईजीले 1 करोड 9 लाख तिरेर यो भुवन श्रेष्ठ पहलमान मगरलाई ल्याएको भनेर चाहिँ तपाईँको मिडियाबाट यो समाचार सम्प्रेषण गर्नुभयो। प्लिज मलाई त्यो दुर्गा प्रसाईजीले 1 करोड 9 लाख होइन त्यो उठाएको र यो अनि त्यो पैसा कहाँ उहाँले चाहिँ नि तिर्नुभयो, यो मलाई प्रमाण दिनुहोस् न।
म उठाएर बचाउने मान्छे भन्नु, म चाहिँ उठाउने हो,
म टेकराज भट्टराई हो, म टेकराज भट्टराई हो, म अभियन्ता हो, यसको मुख्य मान्छे म हो, यो अभियानको मैले उठाएको पैसा।
मैले उठाएको
त्यसको प्रमाण चाहिँ मलाई पठाइदिनुहोस् त, त्यसको प्रमाण चाहिँ प्लिज मलाई त्यो पठाइदिनु न। उहाँले पैसा तिरेको कहाँ तिर्नुभयो, जिल्ला प्रशासनमा बुझाउनु भयो कि कुनै सरकारी निकाय बुझाउनु भयो कि मृतक यी भुवन श्रेष्ठ उसलाई चाहिँ नि दिनुभयो कि त्यो उहाँले उठाएको पैसा चाहिँ कहाँ हाल्नुभयो भन्नु न। हो, त्यही कुरा चाहिँ तपाईँहरूलाई केही थाहा छैन यो बारेमा, किन 5 वर्ष 6 वर्ष भयो तपाईँलाई त्यो पनि थाहा छैन होइन? उनीहरूलाई सजाय के के होइन, सजाय के के भएको थियो भन्ने कुरा थाहा छ? दुर्गा प्रसाईजीले एक पैसा हेलो फोन नराख्न
ए फोन नराख भाइ, फोन नराख, फोन नराखी बोल है, बोल्नु न बोल्नु।
होइन, यो राखिसक्यो उसले।
फेरि गर्नु, फेरि गर्नु।
हेलो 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 भाइ, यस्तो कुरा चाहिँ नि तपाईँ नगर्नुहोस् होइन।
रवि रत्न चुडालो तेरो बाउ
त्यो अदालतले के फैसला गरेका छ अनि त्यो मृतकको परिवार कहाँ छ, यी मान्छे कहाँ कहाँ हुन् केही थाहा पत्तो छैन। अनि त्यो 1 करोड 9 लाख पैसा उठेको पैसा दुर्गा प्रसाईजीले उठाएको पैसा कहाँ गयो, त्यो पैसाको हामीलाई हिसाब चाहियो। यो त तपाईँले त समाचार त बजाउनु भयो होइन। हामी गृह प्रशासनलाई पनि गुहार्दैछौँ, प्रधानमन्त्रीलाई पनि गुहार्दैछौँ है। यस्तो चाहिँ नि झुटो समाचार, यो झुटो समाचार सम्प्रेषण गरेर यो चाहिँ नि बाँच्न छोड्नुहोस्, बरु नखाइकन बाँच्नुहोस् यार। यस्तो झुटो समाचार गर्नुहुन्छ, वाहियात समाचार सम्प्रेषण गर्ने अनि मान्छेलाई यस्तो गुमराहमा पार्ने, त्यसैले ल्याउनु भयो
उहाँले त पहलमानको बुवालाई बोलाएर अब म पैसा उठाइदिन्छु ब्लड मनी भनेर 4 महिना अगाडि नै भिडियो हाल्नु भएको छ त, पैसा कति उठेछ
होइन। त्यो चाहिँ कुरा के हो भन्नुहुन्छ भने तिनीहरू चाहिँ नि अब यहाँ त्यतिखेर यो अभियान सुरु गरेपछि एउटा अभियानले हाम्रो गति लिएको थियो होइन। अब यहाँ कोही मार्फत चाहिँ नि तिनीहरू दुर्गा प्रसाई पुगे होइन, टच भए।
टच भए,
त पुगेपछि उनीहरूले चाहिँ नि उसलाई चाहिएको त्यस्तै थियो उनलाई।
उसलाई चाहिएको त्यस्तै थियो।
अनि अब त्यो हामी त कोही गएका होइन, यो अभियान त हामी कोही।
यति कुरा
दुर्गा प्रसाईले 1 करोड 9 लाख पैसा मैले चाहिँ नि दुर्गा प्रसाईजीले तिरेर यी मान्छे ल्याउनु भयो भनेर यो मिडियामा छेछेकी आउँदाखेरि यो सबैले अचम्म मानेका छन् र यति 100% झुटो कुरा होइन, यो वाहियात कुरा कसरी चाहिँ यो मिडियाकर्मीले भन्न सकेको र त्यो दुर्गा प्रसाईजीले किन भन्नुभयो? अब यो उहाँले 1 करोड 9 लाख पैसा त उठाउनु भएछ होइन, र त्यो पैसा उहाँले कहाँ खर्च गर्नुभयो, कसलाई दिनुभयो ल होइन?
हो यो चाहियो। अब
उहाँले कुनै सरकारी निकाय मार्फत दिनुभयो कि मृतकको पत्नीलाई दिनुभयो कि अथवा अदालतमा लगेर बुझाउनु भयो कि तपाईँको चाहिँ नेपाल
नेपाल एम्बेसीलाई दिनुभयो कि
वा तपाईँहरूलाई दिने योजना छ कि?
एम्बेसीलाई दिनुभयो कि है, अथवा यी भाइहरूलाई दिने योजना छ कि त्यो पैसा कहाँ छ, त्यो पैसाको जवाफ उहाँले दिनुपर्छ।
एक म उत्तर चाहेँ, जस्तै त्यहाँ खास तिरेको कति हो होइन, तपाईँहरूले यहाँबाट ब्याङ्क मार्फत पठाउनु भयो कि अथवा दुर्गा प्रसाईले जम्मा गरेर तपाईँहरूले उठेको पैसा जम्मा गरेर दुर्गा प्रसाई दिएर दुर्गा प्रसाई मार्फत त्यहाँ पुऱ्याउनु भयो कि कसरी ठ्याक्कै भएको चाहिँ के गर्नुभयो ठ्याक्कै भन्नु त?
होइन, यो चाहिँ नि यो होइन, हामीले के गर्यौँ भन्ने कुरा त्यो हामीलाई कण्ठ थाहा छ होइन, हामीले जम्मा गरेका छौँ।
होइन, यो प्रश्न हुनु पऱ्यो नि त।
दुर्गा प्रसाईजीलाई यो केसमा काहीँ कतै कतै केही थाहा नै छैन। हामीले त पैसा उठायौँ, पैसा उठाएर त कति पैसा हो भन्ने कुरा अहिले म भन्दिनँ होइन, 1 करोड 9 लाख भनेर भन्नुभयो।
होइन, ठिक छ, लु नभन्नु तर तपाईँहरू मार्फतै पठाएको दुबई यो आसेपासे कुरा भन्दा पनि एक्ज्याक्ट कुरोको चुरो चाहियो क्या मलाई चाहिँ।
तर हामी होइन
जस्तै तपाईँहरूले पैसा जम्मा गरेर त्यो पीडितको श्रीमतीको खातामा जम्मा गरिदिनु भयो, अब पीडितको श्रीमतीले दुर्गा प्रसाईलाई दिएर दुर्गा प्रसाईले उता पठाइदिएको हो कि
कतै पनि त्यो दुर्गा प्रसाई भन्ने मान्छेलाई हामीले देखेकै होइन, हिजो चाहिँ नि त्यहाँ आएको।
होइन? होइन, तपाईँहरूले देख्नु भएन, तर पीडितको श्रीमतीले त्यता दियो कि भन्ने प्रश्न, त्यो पनि होइन।
No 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 no, पीडितको श्रीमतीको खातामा अहिले पनि त्यो पैसा छ,
पीडितसँग चिन्जा नै छैन उहाँको।
अनि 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 कसरी दुर्गा प्रसाई मिसिन आयो त यहाँनिर?
छैन, चिन्ह नै छैन। हो त्यो दुर्गा प्रसाईलाई त्यो मिडिया कुनै त्यो
हो, त्यो चाहिँ मिडिया, त्यो पुकार मिडिया हो
1 करोड 9 लाख जति जम्मा गरेको उठाएको भन्ने उहाँले आफैले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ।
त्यो पैसा चाहिँ यसले घिच्यो क्या, कुरा बुझ्नु न।
त्यो पैसा, त्यही त, त्यो पैसा चाहिँ तपाईँहरूले उठाएको भनेको हो कि उहाँ आफैले दुर्गा प्रसाईको पहलमा आफैले उठाएको हो कि
उहाँलाई बोल्न दिनु उहाँलाई
दुर्गा प्रसाईले उठाएको भन्ने एक मोहर एक सुका पनि छैन।
छँदै छैन।
हामीले उठाएको पैसा त दुइटै केटाहरूको भुवन श्रेष्ठ पहलमान मगरको बाउको नाउँमा खाता खोलेर हामीले जम्मा गऱ्यौँ त्यो पैसा।
होइन? अब सुन्नु न,
सुन्नु न त,
र यो दुर्गा प्रसाईजीले जे गर्नुभयो र पत्रकारजीले यस्तो गलत यो सूचना चाहिँ नि होइन समाचार सम्प्रेषण गर्नुभयो होइन, प्लिज यो तपाईँहरूले नगर्नुहोस्।
एउटा के गरौँ भने तपाईँले एकछिन स्टप।
म यो कुरा चाहिँ नि म पत्रकारहरूलाई पनि म भन्छु।
दाजुभाइहरूले भाँडा माझेर बेल्चा हानेर दुनियाँ माडेलाई थर्काएर उठाएको पैसा 1 करोड 9 लाख त ब्लड मनीको घिचो। अनि तपाईँले अहिले यहाँ एउटा क्रस क्वेसन के सोध्नु हुँदै थियो भने श्रीमतीको नाममा पठाएको पैसा पनि दुर्गे प्रसाईलाई थाहा भएको भए त्यो पनि घिचिदिन्थ्यो, यी केटाहरू आउनै पाउँदैनथे भने दुर्गे प्रसाईले ब्लड मनीको पैसा यसरी खान्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू र रमेश लेखकज्यूलाई के हामीले घेराउ गर्नुपर्छ भने यसलाई तत्कालको तत्काल कारवाही गर्नुपर्छ। ब्लड मनीमा जति कारवाही हुन्छ यसलाई त्यति नै लगेर थुन्नुपर्छ। यो हाम्रो एकदम आवाज प्रधानमन्त्री र गृहमन्त्रीले सुन्नुपर्छ, किनभने यसरी त धेरै अरबौँ पैसा खाएको छ यो पिसादले। यत्रो आन्दोलन जुलुस कहाँबाट गर्छ यो पिसादले थाहा छ? आन्दोलन गर्न लगाउँछ, माडेका घरभित्र बसेर पैसा उठाइन्छ, आन्दोलन गर्न लाउँछ, ब्याङ्कबाट 40 लाख रुपियाँ लिन्छ। यो भनेको लुटेरा हो। यसले त नेपाली जनताको ब्लड मनीको पैसा खाइदियो। अनि अर्को कुरा, हाम्रा नेपाली काङ्ग्रेसका माननीय, मैले उहाँलाई केही भन्न चाहन्न, रामहरि खतिवडा ज्यू किन यो केसमा बोल्नु भइरहेछ?
यसो हो, रामहरि खतिवडा चाहिँ अब हाम्रो उही जिल्लाको होइन, उही ठाउँको मान्छे र रामहरि खतिवडाजीले र रामनाथ अधिकारी धादिङको मान्छे, अहिलेको मन्त्री पनि हुनुहुन्छ, रामहरिजी चाहिँ नै राज्य भाषा समिति सभापति हुनुहुन्छ।
मन्त्री हुनुहुन्छ।
उहाँहरूले यो केसलाई लिएर सदनमा पनि कुरा उठाउनु भएको
हजुर
ठिक छ, उहाँहरूले आवाज उठाओ, त्योभन्दा बढी हो।
कुरा हुनु नि त। उहाँहरू जनप्रतिनिधि हो, उहाँहरूले आवाज उठाउनु भएको छैन, उहाँहरूले चाहिँ नि होइन उनीहरूले ठिक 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 गरेको छ।
ठिक छ, यसमा अब्जेक्सन नगरौँ, यो ठिकै गरेको छ। अरू अरू रविजी,
मैले चाहिँ दुर्गे प्रसाईलाई मैले हेर्नु खुद मेरो मामा हो, आज मलाई शरम लाग्दैछ, लाज लाग्दैछ भाइ, आफै हगेर खानुपर्छ क्या यस्तो पैसा खाँदाखेरि चाहिँ। म के भन्छु भने मेरा सम्पूर्ण नेपाली जनता दाजुभाइले मलाई गाली गर्थे, त किन मामाको विरोध गर्छस् भन्थे। मैले एउटै कुरा के भन्थेँ भने मेरो मामा क्रूर छ, मेरो मामाले खुद आफ्ना भान्जा भान्जी चिन्दैन, आफ्ना दिदीबहिनी चिन्दैन भने यसले अरू जनता चिन्दैन। हे भगवान भन्दा आज भगवान पशुपतिनाथले ल्याएर यसलाई हेर्नु, योभन्दा ठुलो गन्दगी, योभन्दा ठुलो खाल्टो र भगवानले अब यहाँभन्दा हेर्ने उपाय छैन। यसलाई त लगेर सिधै सेन्टर जेलमा खान्नुपर्छ र तपाईँहरूले आवाज उठाउनुपर्छ। आज प्रेस मिट पनि हुँदैछ, यो कुरा सत्य तथ्य सुरुबाट भनेर हामीले सम्पूर्ण अभियन्ता पनि बोलाउँदैछौँ र यो कुरामा अगर राज्यले निगाह पुर्याएन, गृह मन्त्रालयले पुर्याएन भने हामी दबाउ दिएर पनि दुर्गे प्रसाईलाई यो ब्लड मनीमा जति बस्नुपर्छ त्यति नै कैद हाल्नुपर्छ भनेर माग्नुपर्छ।
अब म दुईटा कुरा भनेर उहाँले अन्तिममा बोल्नुहुन्छ, मेरो केही छैन। यो कुरा कसरी आयो भने मलाई अनिल लामिछाने मगरले कोरियाबाट फोन गर्नुभयो यो हिजो राति। उहाँले के भन्नुभयो भने पुण्य गौतमजी, तपाईँ गरिब दुखीहरूलाई सहयोग गर्नुहुन्छ, आजै पनि तपाईँले 10,000 सहयोग गर्नुभएको छ, पोलेर घाउ भएको मान्छेलाई तपाईँले गरिरहनु भएको छ, तपाईँ एउटा समाजसेवी हो, तपाईँ सोझो मान्छे हुनुहुन्छ। हाम्रो बारेमा हामीले त उहाँको पनि नाम लिनुभयो, टेकराज भट्टराईज्यू, र हामीले उहाँले लिस्ट पनि पठाउनु भएको छ, उहाँले उठाएको 66 लाखको यहाँ मसँग लिस्ट छ, सबैको नाम छ।
अनि
तपाईँले कृपया यो कुरा साथीहरूले भनिदिनु पर्यो भनेपछि अनि फेरि मिडियाकर्मीले एक घन्टापछि फोन गर्नुभयो मलाई। उहाँहरूले के भन्नुभयो भने एउटा पत्रकार सम्मेलन राखिदिउँ, पीडित तेजुलाल जो हुनुहुन्छ पीडितको भाइ अनि पीडित जो जो आउनुहुन्छ उहाँहरू आउनुहुन्छ, टेकराज सरलाई पनि बोलाउँ, तपाईँ पनि अलिकति केही कुरा राखिदिनु पर्यो भन्नुभयो। हेर्नु, म यो विषयमा केही भन्दिनँ, उहाँले सबै भनिसक्नुभयो कि हामी आश्चर्यचकित के भयो भने हिन्दी फिल्ममा पनि यति यस्तो सिन हुँदैन।
हुँदैन।
जस्तो यो भनेको त के भने एक वर्ष दुई वर्षपछि मान्छेले दाबी गर्छन्, जो मान्छे पैसा उठाएर दिने त्यही छ, देख्नेका आँखा फुटो सुन्नेका सही होइन। यो त तपाईँको नटवरलाललाई मात्रै माफ गर्छ यो सिनले।
यो त डेन्जर हो।
भनेपछि हिरो पनि हुने, सबै हुने। र अहिले पनि उहाँले भनिरहनु भएको छ र पीडितलाई दिनु होला।
अनि तपाईँको हिजो एउटा कुरा यहाँ सुन्नु, हिजो हामीलाई पुण्य दाईलाई र मलाई यो कुरा थाहा पनि हुने थिएन। दुर्गे प्रसाईले जुन एयरपोर्टमा गरेको काण्ड थियो नि, त्यो काण्डमा एउटा मिडियाले तपाईँलाई अलग्गै लगेर सोधेको रहेछ। त्यो मिडियाले आएर हामीलाई यहाँ खबर गरो, अनि मैले यो विषयमा बोले पनि, सोधेको हो नि।
धन्न
सोधेको
अनि पुण्य दाई र मैले यो कुरा निकाल्दाखेरि त पुण्य दाईलाबाट त दनादन कोरियाबाट फोन आउन थाल्यो।
होइन
हेर्नु यहाँनिर यत्रो चमत्कार। हे भगवान पशुपतिनाथ, भगवान पशुपतिनाथलाई मान्नुपर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू भगवान श्री पशुपतिनाथ सबैलाई हामीले पुकारा गर्दै भन्न चाहन्छौँ, दुधको दुध पानीको पानी छुट्टियोस्, किनभने कलीमा धेरै कुरा ढाँटेर हुँदैन।
छिट्टोमा छिट्टो, चाँडोमा चाँडो। हेर्नु नेपाली जनता बिजो,
ए तपाईँले अलिक दुःख गर्नुभयो होइन, पैसा उठाउनु भयो होइन, 10 ठाउँ पुगेर पैसा जम्मा गर्नुभयो सबैसँग मागेर, अब अन्तिममा जस्तै दुर्गा प्रसाईले लियो, पक्कै मन त दुख्यो होला तपाईँको, के भन्न चाहनुहुन्छ त?
उहाँ धेरै इमान्दार हुनुहुन्छ है।
होइन। अब यस्तो यो अब मलाई चाहिँ मैले यो पत्रकारहरू जहाँ जहाँ पुर्याएँ, त्यो पत्रकार के भन्नुहुन्छ भने तपाईँ चाहिँ अचम्म मान्छे हुनुहुँदो रहेछ, किन तपाईँ प्रचार नचाहने, आफू पछाडि बस्नुहुन्छ। म कहीँ यो सामाजिक सञ्जाल यो पत्रकारको अगाडि चाहिँ नि म छैन, हेर्नुहोस् आएको छैन। अनि तपाईँ यस्तो मान्छे हुनुहुँदो रहेछ, एकपटक हामी तपाईँलाई छुट्टै तपाईँको अन्तर्गत लिन्छौँ भनेर भनेको छ। मैले त हेर्नुहोस् कर्म गर्ने, मैले जे कर्म हो मेरो कर्तव्य हो त्यो मैले पुरा गर्ने हो, मैले कर्तव्य पुरा गरेको छु होइन।
कर्म गर्ने फलको आश नगर्ने भन्नु।
यो जस अब जसको कुरा मलाई होइन, यो चाहिँ के भने दिने दाताको अपमान हो क्या। यो चाहिँ त्यो छागास कटाएर दिने जो मान्छे थियो नि, यो दुर्गा प्रसाईजी मार्फत चाहिँ तिनीहरूको अपमान भयो क्या। र फेरि त्योभन्दा पछाडि मैले एक दुईजना बिरामीहरूलाई मैले सहयोग गरेको छु। अहिले पनि मेरै गाउँको एउटा भाइ डम्बरबहादुर मगर आले मगर भन्ने भाइ होइन, उहाँ किडनी प्रत्यारोपण गरिदिनु छ।
हो, तपाईँले राख्नु भएको छ।
मेरो आज त्यहाँ डक्टरसँग मैले समय पनि ल्याएको छु होइन।
हजुर हजुर। कि दुर्गा प्रसाईले मैले गरे भनिसक्नु।
विचार
त्यो पनि भ्याइदिन्छ।
अब त्यो पनि बेर छैन। अब यहाँ मैले अहिले चाहिँ नि त्यहाँ 4 बजे उसलाई समय लिएको छु, म त्यहाँ पुग्नु पनि पर्नेछ है।
हजुर,
अब यो सबै कर्म मैले गरेँ, मैले अहिले पनि त्यो मैले आह्वान गरेको अनि सबै लागेका छन् साथीभाइहरू।
तपाईँ सत्यनिष्ठ मान्छे हो, भगवानको
र
सिधा मगरलाई लुटेर खाने दुर्गे प्रसाई, सिधा मगरले तँलाई अब देखाइदिन्छन् मगरले,
आशीर्वाद हुन्छ।
अब यो त 100% गलत भयो।
याद गर त।
र दुर्गा प्रसाईजीले त्यो 1 करोड 9 लाख पैसा चाहिँ नि यो राज्यको निकाय गृह प्रशासन होइन मार्फत यो बुझाउनु पर्यो, कहाँ बुझाउने हो ल ब्लड मनी जस्तो र यो त रगतको पैसा हो बाबा, यो रगत
बुझाएर मात्रै भएन नि, ब्लड मनी जस्तो पैसा खाएर त्यत्तिकै बुझाएर मात्रै हुन्छ। अनि यहाँ मजाक छ।
10 पुस्तालाई
बापतको पैसा हो,
अनि अनि
पिर्छ।
यो 10 पैसालाई पिर्छ, हामी त त्यो सोध्ने मान्छे।
अनि उसलाई त पिरिसक्यो अहिले नै।
त्यसैले यस्तो कर्म अरूले पनि नगर्नु होइन। र यो दुर्गा प्रसाई अनि यो भुवन श्रेष्ठ र पहलमान मगर बचाउ अभियानमा म संलग्न मान्छे, मलाई अहिले अत्यन्त ठुलो शर्म लागेको छ। मलाई के भन्न थालेँ भने हामीहरूले दुःख गरेर छाकास कटाएर हामीले पैसा दियौँ, तर दुर्गा प्रसाईजीले मैले पैसा तिरेर ल्याएँ भनेर त्यो समाचार सम्प्रेषण गराउनु भयो र पत्रकारबाट त्यसरी समाचार आयो। यो के हो भनेर सोध्नुभयो र यहाँ त समस्या के हो भने पैसा हामीले उठायौँ, सबै त्यो पैसा दिनेहरूले सबै काम गऱ्यौँ, तर अहिले त हामीमाथि पनि शङ्का हुने कुरा आयो। र म अहिले पनि यो अभियानमा एउटा डम्बरबहादुर आले मगर भाइलाई किडनी प्रत्यारोपणको निमित्त म चाहिँ नि पैसा उठाइराखेको छु होइन। अब फेरि उसैको खातामा जम्मा गर्छु म, एक पैसा कहीँ बाहिर कसैबाट म लिन दिन्न।
इमान्दार।
यदि पैसा नगद लिनु पऱ्यो भनेदेखि उनीहरूको बाउ छोराको हातमा म हाल्न लगाउँछु होइन, कसै कसैले दिनुहुन्छ नि। त यस्तो कर्म गर्ने यो दुर्गा प्रसाईजीलाई चाहिँ यो राज्यले होइन, प्रधानमन्त्रीले, गृह प्रशासनले चाहिँ सोधिदिनु पऱ्यो। उहाँले 1 करोड 9 लाख पैसा उठाएर होइन तिरेर यी भाइहरूलाई ल्याएँ भनेर यो समाचार सम्प्रेषण गरेको छ। त्यो पैसा उहाँले तिरेको कहाँ हो त्यसको प्रमाण, र यदि त्यो पैसा उहाँले चाहिँ के छ भने उठाएको।
यसो गर्नु।